यसलाई हामीले नयाँ वर्षको रूपमा मान्ने गर्छौँ। हाम्रा कुल पितृहरूलाई सम्झँदै पूजापाठ गर्दै आफ्ना चेलीहरूलाई सम्मान गर्ने यो चाड देशैभरि मगर समुदाय सँगसँगै थारू समुदाय मात्रै होइन, नेपालमा रहेका अन्य सबै नेपाली समुदायहरूले प्रमुख चाडको रूपमा मान्ने यो माघे सङ्क्रान्ति 2081 को अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको पूर्व सन्ध्यामा छौँ। नेपाल मगर सङ्घ केन्द्रीय समितिका मातहतमा रहेका विभिन्न निकायहरू हाम्रो नजिकै रहेको भृकुटी मण्डपबाट र्याली सुरु भइसकेको छ। उहाँहरू यो ग्राउन्डमा आगमनसँगै हाम्रो उद्घाटन कार्यक्रम सुरु हुने बेहोरा यहाँहरू सबैलाई अवगत गराउँदै यो हाम्रो कार्यक्रममा पालिदिनु भएको छ, उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै धैर्य धारणका साथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यता पूर्वपट्टि ब्लड डोनेसनको कार्यक्रम पनि भइरहेको छ। यदि कोही साथीहरूलाई म रक्तदान गरेर एउटा पुण्य कर्म गर्छु भन्ने यदि यहाँलाई लागिरहेछ भने कृपया ब्लड डोनेसन गर्ने ठाउँमा सम्पर्क गर्न हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन यो हाम्रो यो ब्यानरको अगाडिपट्टि फ्रन्ट साइडमा यतापट्टि यहाँहरूले चाहिँ देखिराख्नु भएको छ, नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर, उहाँको सम्मानमा उहाँको स्मृतिमा हामीले एउटा लखन थापा सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्न खोजिरहेका छौँ। यो काम राज्यले गर्नु पर्थ्यो। प्रथम शहीदको सङ्ग्रहालय निर्माण गर्ने कुरा चाहिँ राज्यको कर्म थियो। खै किन राज्यले गर्न चाहिरहेको छैन अर्थात् गरिरहेको छैन? त्यसैले यो आवश्यकतालाई हामीले महसुस गरेर नेपाल मगर सङ्घले नेपालका प्रथम शहीद लखन थापा मगरको स्मृतिमा उहाँको सम्झनामा विवरण त्यहाँनिर लेखिएको छ। त्यो 1000भन्दा बढी सहयोग गर्नेहरूको नाम हाम्रो नेपाल मगर सङ्घको वेबसाइटमा हेर्न सकिने हाम्रो सङ्ग्रहालयको एउटा पुस्तिका बनेको पुस्तिकामा पनि आफ्नो नाम लिपिबद्ध हुनेदेखि लिएर 10,000भन्दा बढी सहयोग गर्नेहरूको नाम चाहिँ त्यो हाम्रो भित्र हामीले चाहिँ के अरे शिलालेखमा चाहिँ सहयोग गर्नेहरूको नाम हामी चाहिँ लेख्छौँ। त्यो 20,000भन्दा बढी सहयोग हुने सहयोगीका नामहरूको शिलालेखमा नाम पनि लेखिएको छ।
टिआईमा ड्युटी।
साटासाट गर्ने गर्छौँ, शुभकामना आदान प्रदान गर्ने गर्छौँ। त्यसपछि दसैँ यो हाम्रो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि सम्पूर्णहरूलाई चाहिँ उद्योग व्यवसाय साथीहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रमलाई चाहिँ विभिन्न क्षेत्रका उद्योग व्यवसायी साथीहरू, त्यस्तै स्वास्थ्य शिविरको किटमा चाहिँ खटिरहने सम्पूर्ण साथीहरू फेरि कार्यक्रमलाई प्रस्तुत गर्न चाहन्छु। प्लिज अब एकछिन फेरि रमाइलो गीत गीतहरू सुनौँ। हाम्रो र्याली तपाईँहरूले हेरिसकेको छ, र्यालीको तस्बिर जानकारी गराउन चाहन्छु।
हेलो।